होइन, सेपको अझै एडभान्स भर्जन हो स्मार्ट आर्ट। स्मार्ट आर्टमा के हुन्छ, सेपहरूको कलेक्सन हुन्छ। यसरी तिमीहरूले साइन्समा पढ्यो होला, साइकलहरू, लाइफ साइकलहरू बनायो पनि होला होइन। यस्तो यो हेरार्कीहरू एकाउन्टतिर पढ्यो अथवा देख्यौ होला पिक्चरमा, बुकहरू हेरेको छ भने। त्यसपछि यस्तोहरू पनि साइन्समा धेरै देखिरहेको हुन्छ। अनि पिरामिडहरू स्पेसल्ली। सो यस्तो कुराहरू हाल्नु पऱ्यो भने एक एकवटा सेप ल्याएर जोडिराख्नु परेन। जस्तै यो लाइफ साइकल बनाउनु पऱ्यो भने पाँचवटा सर्कल राख्ने, बिचमा लाइन राख्नै परेन क्या, डाइरेक्ट स्मार्ट आर्ट युज गर्न मिल्यो। त्यस्तो ग्राफिकल कुराहरू चाहिएको छ भने चाहिँ हामी स्मार्ट आर्ट युज गर्छौँ। र एउटा ल्याएर म डेमो देखाइदिन्छु। जुन ल्याउने हो त्यहाँ जाने, अलमा थिच्यो भने सबै क्याटेगोरीको भेटिन्छ होइन। लिस्टको यहाँ छ, प्रोसेसको यहाँ छ, यहाँ गयो भने क्याटेगोरी वाइज ल्याउन मिल्छ। मैले हेरार्कीको यो लिएर आएँ सुरुमा, ओके गरेँ। जस्तो यो डेमो हेर्न भएको है। अब 1 2 3 4 5, पाँचवटा बक्स आइरहेछ है। सो बक्स थप्न मिल्छ कि मिल्दैन भन्ने कुरा होला। बक्स थप्न मिल्छ, पाँचवटा मात्रै छ, यसको मिनिङ यतिमा मात्रै लेख्नुपर्ने होइन, थप्न मिल्छ। थप्नु पऱ्यो भने दुईवटा तरिका, कि माउसलाई राइट क्लिक गर्ने होइन, राइट क्लिक गरेर एड सेप भन्ने आउँछ, कि तिमीहरूले स्मार्ट आर्टलाई सिलेक्ट गरेको छौ भने डिजाइन ट्याबमा जाने। डिजाइन र फर्मेट नयाँ खुलिरहेछ होइन। फर्मेट हामीले अगाडि सेपसँग पनि हेरेको थियौँ, सेम कुरा हो, केही पनि फरक छैन। डिजाइन चाहिँ नयाँ ट्याब छ। सो डिजाइनको यहाँ छ एड सेप, यही कुरा तिमीहरूले राइट क्लिक पनि गर्न सक्छौ है। सो म एड सेपमा गएँ, यहाँ पाँचवटा अप्सन छ, हामी लस्करै हेरौँ। म जुन सेललाई सिलेक्ट गर्छौ नि त्यसको तल माथि लेफ्ट साइड राइट साइडतिर एड गर्न मिल्ने हो है। सो कुन सेललाई सिलेक्ट गरेर आएको छु त्यहाँ ध्यान दिनु। मानौँ मलाई के चाहिएको छ, यसको ब्रान्च चाहिरहेछ भने एड सेपको यहाँ गएँ म, पहिला गरेँ मैले आफ्टर, आफ्टर गर्दा के भयो, साइडमा आयो, ब्रान्च आएन नि त होइन त। सो आफ्टर गर्दा के हुँदो रहेछ, साइडमा आउँदो रहेछ अथवा साथी ब्रान्च आउँदो रहेछ। यो जुन ब्रान्चमा थियो नि त्यही ब्रान्चमा आयो क्या। सो आफ्टर गऱ्यो भने त्यही ब्रान्चमा आउँछ, राइट साइडतिर आउँछ। बिफोर गऱ्यो भने त्यही ब्रान्चमा आउँछ, लेफ्ट साइडतिर आउँछ है। अब हामीलाई यसको तल ब्रान्च बनाउनु पऱ्यो भने बिलो गऱ्यो भने के हुन्छ, यसको तल ब्रान्च बन्यो है। अब यसको तल अझै ब्रान्च बनाउनु पऱ्यो भने यसलाई सिलेक्ट गर्ने अनि यहीँ गएर फेरि गर्ने बिलो। अब तिम्रो क्वेसन होला, यो अलरेडी सिलेक्ट थियो हो, मैले यसलाई नै किन सिलेक्ट गर्नु पऱ्यो भन्दा यसलाई सिलेक्ट गरेर बिलो हाल्यो भने के हुन्छ, यसको बिलो आउँछ क्या। फेरि यसको दुईवटा ब्रान्च भएन कि यसको भित्र एउटा ब्रान्च भयो, यसको भित्र अर्को ब्रान्च भइरहेछ है। सो तिमीहरूले यसैलाई सिलेक्ट गर्छौ भने चाहिँ बिफोर र आफ्टर हाल्दा हुन्छ, किनकि बिफोर आफ्टरको काम भनेको साथी ब्रान्च ल्याउने हो नि त। सो यसकै साथी ब्रान्च आयो, बिफोर गऱ्यो भने माथि, आफ्टर गऱ्यो भने तल आउँछ, यसरी आउने भयो। यसरी गर्न पायो कि त माथि सिलेक्ट गरेर फेरि बिफोर गर्नु पऱ्यो, सरी बिलो गर्नु पऱ्यो। सो बिलो गऱ्यो भने तल आउँछ, अबोभ गऱ्यो भने माथि आउँछ, यसको माथि आयो, यो तल झऱ्यो होइन त। सो यसरी अबोभ बिलोले काम गर्छ। होइन मलाई यसको माथि चाहिन्छ भन्छौ भने अबोभ गर्ने, फेरि माथि आउँछ, फेरि अबोभ गर्ने, फेरि माथि आउँछ है। लास्ट एउटा छ असिस्टेन्ट। असिस्टेन्ट भनेको चाहिँ यो साइडबाट निस्केकोलाई असिस्टेन्ट भन्छ होइन। यसलाई मैले हटाइदिएँ र यसको साइडबाट निक्लेको बनाउनु पऱ्यो भने चाहिँ यसलाई सिलेक्ट गर्ने, एड सेपमा जाने, एड सेपमा जाने, असिस्टेन्ट हाल्ने। असिस्टेन्टले चाहिँ ब्रान्च साइडबाट निकालिदिन्छ, सिधै तल नझरेर। सो यो थियो एड गर्ने तरिका। होइन म यसरी गर्दिनँ भन्छ भने खुसी खुसी राइट क्लिक गर्न पायो है। राइट क्लिकको एड सेपमा सेम अप्सन्सहरू छ, जहाँ हाल्ने हो त्यो सेपलाई राइट क्लिक गर्न चाहिँ बिर्सिनु भएन। सो यो थियो बक्स बढाउने तरिका है। सो अहिले प्र्याक्टिस क्वेसन पनि गर्छु, त्यसमा चाहिँ मजाले क्लियर भइहाल्छ। सो बक्स बढाउनु पऱ्यो भने एड सेप भन्ने अप्सन हुँदो रहेछ। अब लेख्नु पऱ्यो भने के गर्ने त, दुईवटा तरिका, कि त तिमीहरूले बक्समा क्लिक गर्ने यसरी लेख्ने, अर्को बक्समा क्लिक गर्ने यसरी लेख्ने, कि त तिमीहरूले चलाउने टेक्स्ट पेन, टेक्स्ट पेनलाई यसरी थिच्ने, एउटा टेक्स्ट लेख्ने बक्स आउँछ र यहाँ राम राम लेखेको कुरा यहाँ राम छ। तल किबोर्डको डाउन एरो अप एरोले स्विच गर्न मिल्छ यसरी, जुन स्विच भइरहेछ, यता पनि बक्स स्विच भइरहेछ, माथि पनि भइरहेछ होला। यहाँ मानौँ श्याम लेख्नुपर्ने छ, श्याम लेखेँ मैले, फेरि डाउन थिचेँ, यहाँ हरि लेख्नुपर्ने थियो हरि लेखेँ, यहाँ यसरी सीता लेखेँ। यसरी तिमीहरूले यसको हेल्पबाट छिटै लेख्न पायो, माउसले गएर क्लिक गरेर राख्नु परेन। र यसमा मिस्टेक के नगर्नु, यहाँ लेखिसकेर इन्टर गऱ्यो भने चाहिँ के हुन्छ, बक्स थपिन्छ। सो तल माथि सर्नु छ भने डाउन एरो अप एरो थिच्नु पऱ्यो। सो यो थियो लेख्ने तरिका, यसलाई मैले हटाइदिएँ। अर्को चाहिँ यहाँ प्रमोट डिमोट। प्रमोट भनेको के भन्दा जस्तै यसको म अर्को एउटा ब्रान्च थप्छु, बिलो गरेँ, र यसको एउटा ब्रान्च थप्छु, बिलो गरेँ। अहिले के छ, यसको दुईवटा ब्रान्च छ, यसको दुईवटा छ, यसको एउटा ब्रान्च छ, होइन त? सो तिमीले के गर्न पाउँछौ, प्रोमोटले के गर्छ भन्दा मानव यो जुन ब्रान्च छ यसलाई तिमीले प्रोमोट गर्यौ भने यो माथिको ब्रान्च जुन थियो त्यसको ब्रान्च बन्न जान्छ। अहिले हाम्रो के थियो, यो भित्र दुईवटा ब्रान्च थियो, यसको भित्र अर्को थियो होला होइन। अब यो चाहिँ के हुन्छ, यसको ब्रान्च हुन छोडेर यसको हुन्छ क्या प्रोमोट गर्यो भने। प्रोमोट मलाई प्रमोसन गरिदियो भन्छ नि, म यो लेभलमा थिएँ, मलाई एक स्टेप बढी माथि पुऱ्याइदियो, प्रोमोट गर्ने काम हो। अर्को हुन्छ डिमोट, डिमोटले तल झारिदिन्छ है। सो प्रोमोट र डिमोटको काम यो हो। अर्को छ right to left, left to right. यसलाई ठ्याक्कै अपोजिट बनाउनु पर्यो, हरि सीता यो बक्सलाई यतातिर लिएर जानु पर्यो भने राइट टु लेफ्ट गर्न पाउँछौ है, ठ्याक्कै त्यसलाई फ्लिप गरिदिन्छ यसले, फेरि राइट टु लेफ्ट गऱ्यो भने नर्मल हुन्छ। सो अर्को थियो मुभ अप र मुभ डाउन। यसलाई अझै क्ल्यारिटी बुझ्नलाई यसलाई मैले हटाइदिएँ र यसको तल मैले अर्को एउटा ब्रान्च थपेँ, बिलो गरेँ। यहाँ सीता लेखेको छु, यहाँ गीता लेखेको छु, यहाँ रिता लेखेको छु मैले। मानौँ मिस्टेक के भयो, रिताको माथि गीता छ तर गीताको माथि रिता हुनुपर्थ्यो भने त्यो केसमा तिमीहरूले यसलाई सार्न पाउँछौ है तल माथि। त्यसको लागि के गर्ने, मुभ अप गर्ने, अझै अप गर्ने, सर्छ। यसलाई हटाएर फेरि लेखिराख्नु परेन, सार्नै मिल्दो रहेछ। सो यो थियो मुभ अप र मुभ डाउनको काम। अर्को छ लेआउट। लेआउटको काम भनेको चाहिँ यो जुन हरिको भित्र तिनवटा ब्रान्च छ नि, यो ब्रान्च चाहिँ राइट साइडतिर फर्किरहेछ होला हो। सो यसलाई लेफ्ट साइडतिर फर्काउने के गर्ने त, पहिलो एउटा तरिका तिनटालाई सिलेक्ट गर्ने, सिफ्ट थिच्ने, तान्ने, सार्न मिल्दो रहेछ। सिफ्ट थिचेर सार्यो भने सिधा सर्छ, माउस तलमाथि जाँदैन। सिफ्ट थिच्यो भने चाहिँ तलमाथि माउस लग्न खोज्दा पनि गइरहेको छैन हो, सिफ्टले सिधा अगाडि सार्छ। सो तिमीले कि त यसरी सार्नु पर्यो, तर यो अलि झन्झट हुन्छ। पछि यहाँ सार्यो भने यताको मिलाउन खोज्दा त्यहाँ पनि सार्नु नै पर्छ। त्यो केसमा के गर्ने, हामीलाई चाहिन्छ लेआउट। लेआउटले यो ब्रान्चहरूलाई सार्न मिल्छ। मेन ब्रान्चलाई सिलेक्ट गर्ने, लेआउटमा जाने, स्ट्यान्डर्ड पार्यो भने छरिएर आउँछ है। छरिएर चाहिएको छ भने स्ट्यान्डर्ड, होइन मलाई छरिएर चाहिएको छैन, मलाई बोथ भनेको दुईतिरबाट जान्छ, यसरी बोथ दुईतिरबाट ब्रान्च बन्छ। अर्को छ लेफ्ट, लेफ्टतिर जान्छ। अर्को छ राइट, राइट साइडतिर जान्छ हो। त्यसरी तिमीहरूले स्मार्ट आर्टको यो कुरा पनि युज गर्न पायो। लेआउटले चाहिँ यताउता सार्न मिल्दो रहेछ। सो बक्स हटाउनु पऱ्यो भने बक्सलाई क्लिक गर्ने, डिलिट थिच्ने किबोर्डबाट है, सजिलो छ। अथवा बक्सलाई क्लिक गरेर तिमीहरूले कट पनि गर्न पाउँछौ, तर कटको घाटा के भने अर्को ठाउँमा गएर पेस्ट गऱ्यो भने यो कट गरेको कुरा आउँछ है। सो एकछिनसम्म त हट्यो, तर पेस्ट गरेपछि देखिन्छ। सो पेस्टै गरेनौ भने कट गर्दा भयो, अथवा किबोर्डमा थिचेर डिलिट गर्दा पनि हुन्छ। सो यो थियो यो कुराहरू। र तिमीहरूले मानौँ यो खालको लेआउटहरू ल्यायो, मलाई यो लेआउट मन परेन, मलाई अर्को लेआउट राख्छु भन्छौ भने लेआउट भन्ने अप्सन छ, यहाँ जाने डिफ्रेन्ट लेआउट, बक्स बक्स भएको पनि राख्न पायो होइन, तिमीहरूलाई जुन इच्छा छ त्यो राख्न पायो। एउटा लेआउटमा बनायो तर अर्को लेआउट राख्नु पऱ्यो भने राख्न पाउँदो रहेछ। सो यसको कलर चेन्ज गर्नु पऱ्यो भने चेन्ज कलर भन्ने अप्सन छ, डिफ्रेन्ट कलर क्याटेगोरीहरू छ, यहाँबाट चेन्ज गर्न पायो। अब यहाँको कलर मलाई मन परेन, म आफ्नै कलर राख्छु भन्छु भने त्यसको पनि तरिका छ है। यो चाहिँ यहीँ दिएको कलर राख्नुपर्ने छ भने राख्न मिल्यो, तर म यहाँको कलर राख्दिनँ, अरू कलर राख्नुपर्ने छ भने चाहिँ त्यो पनि गर्न मिल्छ, त्यो पनि हामी हेर्छौँ। त्यसको साइडमा चाहिँ स्टाइल्स, नर्मल स्टाइल भयो, यो अलिकति स्टाइलहरू चेन्ज गरिदिन्छ यसले, 3D स्टाइलहरू पनि होला, यसरी यसरी त्यो स्टाइलहरू पनि चेन्ज गर्न पायो यसरी। सो नर्मल होइन, अलिकति स्टाइल चेन्ज गर्नु पऱ्यो भने यो पनि गर्नु मिल्दो रहेछ। यो थियो फर्म्याट डिजाइन ट्याबमा भएको अप्सन्सहरू। र अब जाऊँ फर्म्याट ट्याबमा भएको अप्सन्सहरू। Position, wrap text, bring forward, send backward, यो कुराहरू भनिराख्नु पर्दैन किनकि यसबाट हामीले अलरेडी प्र्याक्टिस पनि गरिसक्यौँ होइन, अलाइन गरेको छौँ, ब्रिङ फरवार्ड, सेन्ड ब्याकवार्ड, यो सेपसँग पनि हेरेको छौँ होइन त। सेप फिल, सेप आउटलाइन हो। अब मानौँ तिमीहरूलाई आफ्नै कलर हाल्नु पऱ्यो भने चाहिँ तिमीहरूलाई चाहियो सेप फिल। सेप फिलमा जाने, फिल हाल्ने है। सो आफ्नै कलर हाल्नु पऱ्यो भने फिलमा गएर हाल्नु पऱ्यो, बाहिर हाल्नु पऱ्यो भने आउटलाइनमा हाल्नु पऱ्यो, आफैले इफेक्ट दिनु पऱ्यो भने स्याडोहरू पनि हाल्न मिल्छ। सो यसरी यो लेखेको यो बक्सको तल स्याडो आइरहेको छ है। सो यो जुन कुरा हामीले डिजाइनको यहाँबाट गऱ्यौँ नि, यो कुराहरू तिमीहरूले डाइरेक्ट यहाँबाट तिनवटा अप्सनबाट गर्न मिल्छ, जुन हामीले सेपसँग हेरिसकेको छौँ। यहाँ पनि त्यही नै हो, एउटाभन्दा बढी सेपलाई गर्नु पऱ्यो भने सबैलाई सिलेक्ट गर्न चाहिँ नबिर्सिनु, सिलेक्ट गरेर मात्रै गर्ने बानी बसाउनु पऱ्यो। धेरैलाई गर्नु छ भने एक एकवटालाई गर्ने भए एउटा मात्रै क्लिक गर्दा हुन्छ। अब यसमा एउटा एक्स्ट्रा अप्सन्स के छ, टेक्स्टको पनि अप्सन्स दिएको छ। टेक्स्ट फिल भनेको अहिले टेक्स्टमा भित्र व्हाइट कलर छ होला, यसलाई तिमीहरूले अरू कलर पार्न पायो, ब्ल्याक पार्न पायो होइन। सो यहाँबाट टेक्स्टको कलर यहाँबाट पनि चेन्ज गर्न पायो। यसको हामीले होम ट्याबमा यहाँबाट पनि सिकेको छौँ, सेम अप्सन छ, जताबाट गर्दा पनि हुन्छ। सो यो थियो हाम्रो स्मार्ट आर्टमा सिक्नुपर्ने कुराहरू। मेन काम लाग्ने डिजाइन ट्याबको एड सेप हो, थप्नुपर्छ नि त। कलर हाल्नलाई यता फर्मेट ट्याबबाट यहाँबाट युज गर्दा पनि हुन्छ, यहाँबाट युज गर्दा पनि हुन्छ। र अर्को एड सेपसँग लेआउट काम लाग्छ सँगसँगै प्यारलली। कहिलेकाहीँ के हुन्छ, अब यसको यो दुईवटा ब्रान्च मात्रै छ भने यो दुईवटा ब्रान्च यसरी आइरहेछ, हामीलाई यसरी चाहिएको छैन, छरिएर चाहिएको छ भने यसलाई सिलेक्ट गर्ने, तिमीहरूले लेआउटमा जाने र यसरी स्ट्यान्डर्ड पार्ने। सो यो प्यारलली काम लाग्छ, थप्दा थप्दै यो कुराहरू युज गर्नुपर्ने हुनसक्छ। सो त्यसको लागि एउटा टास्क हामी गर्छौँ नि। सो अहिलेको लागि हामी के गर्छौँ भन्दा धेरै बढी मिनटको भएन चाहिँ 11 मिनट।